मलाई त्यतिखेर स्कुल जान मन लाग्दैन थियो, सबैले जिस्काउनुहुन्थ्यो, सिन्दुर हाले यो फलानुको बुढी भइसक्यो यो त भनेर लाज लाग्थ्यो मलाई। म स्कुल जान छोडेको थिएँ।
तिम्रो घरमा सिलौटो र जिरा पिन्न आइरहन्छ यो मोरो। तिम्रो घरमा सिलौटो र जिरा पिन्न आइरहन्छ यो मोरो। बदम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानो जोडाको।
दिदी प्लिज बनाउनु न, आज तपाईँको हातले बनाएको कति मिठो हुन्छ, मासु भुट्नुहोस् त प्लिज।
अह, मलाई त एकदम ढाड दुखिरहेछ, म त सक्दिनँ नानी।
दिदी प्लिज बनाउनुहोस् न।
ल ल, कति कराइराखेँ, म चोकमा गएर मासु लिएर आउँछु नि, बनाएर खुवाउँला। फाटोमा झुल्यो धानको बाला बादल फाटेर, कति दिन बस्छौ बोकेर डोको जाम डाँडा काटेर, नि लै लै जाम डाँडा काटेर, जाम डाँडा काटेर, नि लै लै जाम डाँडा काटेर।
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज म तपाईहरूलाई एकदमै फरक खालको व्यक्तिसँग परिचय गराउँदैछु, उहाँको बारेमा केही कुराकानी जोड्दैछु। हुन त सुरुवातमा केही हाइलाइट्सहरू हेरिसक्नु भयो को हुनुहुन्छ भनेर, त्योभन्दा अगाडि म उहाँको केही परिचय संक्षिप्तमा दिन्छु। हामीले सानोमा खेल्दाखेरि कुनै गतिविधि गर्छौँ भने त्यसलाई डकुमेन्ट्रीको रूपमा प्रस्तुत गर्दाखेरि त्यसले पछिसम्म चित्रण गर्दा कस्तो हुन्छ भनेर सोच्नुहोस् त। तपाईँको बच्चाको तस्बिर एकचोटि अलिकति उमेर पुगिसकेपछि हेर्नुहोस्, त्यो भाइरल भइहाल्यो भने के हुन्छ। तर त्योभन्दा नि अलिकति फरक कुरा के भने कुनै समय हामी चलचित्र पूर्ण रूपमा हेर्न पाउँदैनथ्यौँ, कुनै समय हामी चलचित्रलाई नजिकबाट निहाल्न सक्दैनथ्यौँ। त्यो बेलाको सानो कलाकार पनि यो बेलाको एकदमै महत्त्वपूर्ण कलाकारभित्र जोड्न सक्छौँ। आज मसँग एउटा डकुमेन्ट्री हामीले त्यो बेला जुन 28 वर्ष, योभन्दा 28 वर्ष अगाडि तयार पारिएको डकुमेन्ट्री केही समय अगाडिदेखि युट्युब भाइ त्यसै गरी यता फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालमा चाहिँ भाइरल भइराखेको छ। उजेली नाम गरेर उक्त सिरियलमा चाहिँ उहाँको भूमिका देख्न सकिन्छ। बालविवाहभित्र जोडिएर र बालविवाह हटाउनुपर्छ भनेर 28 वर्ष अगाडि युनिसेफले तयार पारेको उक्त भिडियो अहिले भाइरल भएको छ। अब म उजेलीको घरमा आएको छु, अर्थात् बिन्दा अधिकारीको घरमा। उहाँ बस्ने घरसम्म उहाँसँगको परिचय, सँगै उहाँको गतिविधि, उहाँले गर्नुभएको काम क्रियाकलापसँग जोडिएर अनि सँगै उहाँको दिदी पनि हुनुहुन्छ। आज अलिकति रमाइलो कुराकानी यहाँ रहनेछ। दिदी स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, यति टाढाबाट मसँग आइदिनु भयो, भेट्न आइदिनु भयो। मैले केही दुई शब्द सबै तपाईँहरू समक्ष राख्न पाउँदा धेरै धेरै खुसी भइरहेको छु म।
ओके, अब यता दिदी पनि हुनुहुन्छ, तपाईँको नाम चाहिँ सोधिनँ, अब सोध्नु पर्यो, हजुरको नाम?
नमस्कार, मेरो नाम सीता नेउपाने अधिकारी। सर्वप्रथम त यस लालीगुराँस मिडियालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दिदी पनि कलाकार हो?
कलाकार नै हो, मन आत्मीयदेखि नै, तर घरायसी कामले गर्दा त्यति धेरै भ्याइन। कलाकारिता क्षेत्रभित्र चाहिँ त्यति भाग लिएरै हिँडेको चाहिँ छैन। जस मन चाहिँ सधैँभरि एकदम रोमान्टिक रमाइलो खालको मन।
ओके, यता उजेली परिचयबाटै जाउँ न। सबैभन्दा पहिला त तपाईँले जुन यो सिरियलमा अर्थात् त्यो बेलाको डकुमेन्ट्रीमा अभिनय गर्नुभन्दा अगाडि यो उजेली नामबाट चिनिन्थ्यो कि त्यसपछि चिनियो?
मेरो गाउँमा सबैले मलाई चाहिँ वृन्दा वृन्दा भनेर बोलाउनुहुन्थ्यो। मेरो नाम चाहिँ यो चाहिँ उजेली भनेर जुन मैले त्यो टेलिफिल्म खेलेँ त्यसपछि रहेको नाम चाहिँ उजेली हो। मेरो वास्तविकता गाउँमा मलाई बोलाउने नाम चाहिँ वृन्दा हो। मलाई उजेली स्टोरीले दिएको नाम हो यो चाहिँ उजेली।
ए भनेको उजेली भनेर स्टोरी जति बेला हिट हुनुपर्ने थियो त्यो हिट भएन होला, सायद भयो होला टेलिभिजनको पर्दाहरूमा, त्यो युनिसेफले त्यति बेला तयार पारेर देखायो होला। तर तपाईँको 27 वर्षपछिको भाइरल त्यो कन्टेन्ट अहिले तपाईँलाई खोजी गर्ने दर्शकहरू यति धेरै हुनुहुन्छ, 27-28 लाखदेखि पचासौँ लाखसम्म हेरिएको त्यो भिडियो सायद तपाईँ आफैले पनि स्वयं हेरिसक्नु भएको छ, त्यसले चाहिँ कतिको खुसी व्यक्त गर्दो रहेछ?
म एकदमै खुसी छु। मैले यति सोचेको पनि थिइनँ, यति 28 वर्षपछि आएर चाहिँ सबै दर्शकहरूले यति धेरै माया गरिदिनुहुन्छ, यति धेरै मन पराइदिनुहुन्छ, यति धेरै जिज्ञासाहरू राख्नुहुन्छ, कहाँ होली के होली भनेर मलाई यति धेरै खोजिरहनु भएको छ। मैले सोचेको पनि थिएन यति धेरैले मन पराइदिनुहुन्छ होला। अनि मैले के सोचेको थिएँ, मैले त्यति बेला खेलेँ, अब त्यो स्टोरी सक्यो होला, अहिलेको जेनेरेसनहरूलाई त्यति मन पर्दैन होला भन्ने सोचेको थिएँ। तर अहिले मैले एक महिना अगाडि थाहा पाएँ, युनिसेफले चाहिँ जुन युट्युबमा हालिदिनु भयो, त्यसपछि मैले पनि हेरेको थिएँ। त्यहाँ धेरै धेरै धेरैहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, सुझाव दिनुभएको छ। त्यसको लागि तपाईँहरूलाई भित्र आत्मादेखि नै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै खुसी छु।
ओके, दिदीलाई सोध्छु, तपाईँको आफ्नै बहिनी हो?
मेरो आफ्नै कान्छी बहिनी हो।
कान्छी बहिनी। जस्तो बहिनीको त्यो बेलाको डकुमेन्ट्री तयार भयो, हुन त त्यो बेलामा सानो भूमिका देखाउनु पनि महत्त्वपूर्ण थियो। मैले अघि नै सुरुवातमा भूमिकामै बाँधेँ यो शब्दहरू। सानो एउटा बाल रोल उहाँको थियो, तर त्यो एकदमै महत्त्वपूर्ण थियो। बाल विवाह भनेको देशमा हट्नुपर्छ भन्ने अभियानमा लाग्नु भएको थियो। हुन त आजसम्म 27 वर्ष अगाडिको अभियान आजसम्मै लागिराख्दा पनि सकिएको छैन यो अभियान। बहिनीले त्यो भूमिका खेल्दाखेरि कतिको खुसी लाग्थ्यो दिदी?
मलाई अत्यन्तै गर्व लाग्थ्यो। हामी एउटा किसानको छोराछोरी, जस्तो रसुवा जिल्ला भनेको एउटा विकट दुर्गम ठाउँ हो। दुर्गम ठाउँमा रहेर पनि किसानको छोराछोरी बाबा चिन्तामणि अधिकारी, आमा देवकुमारी अधिकारीको कोखबाट जन्मिएर पनि ओहो आज मेरो बहिनी कति भाग्यमानी रहेछ। हामी त्यही गाउँको एउटा बच्छला देवी प्रावि बेतिनी भन्ने स्कुलमा अध्ययनरत थियौँ। म कक्षा 5 मा पढ्थेँ र मेरो बहिनी 3 कक्षामा पढ्थिन् र हामीलाई चाहिँ सरहरूले यो कथामा चाहिँ उजेली टेलिफिल्म बनाउनलाई चाहिँ यो भूमिका निर्वाह गर्नलाई चाहिँ बहिनीलाई सरहरूले चुज गर्नुभयो, छान्नुभयो र त्यसपछि मलाई अत्यन्त खुसी लाग्यो, गर्व लाग्यो।
तपाईँ पर्नुभएको भएन त्यहाँ?
म पनि छु, दुई चारवटा पार्टमा म पनि छु।
तर उजेली जति देख्न पाउनु भएन।
उजेली जति देखिन पाइनँ, तर आज भगवानको कृपा, जे भए पनि परिश्रमको फल मिठो हुन्छ। अहिले धेरै 27 वर्षपछि आएर भने नि उजेलीसँगै बसेर यसरी मिडियामा आउन पाएको छु, यही नै खुसी लाग्छ।
ओके, अब तपाईँसँग कुरा गर्छु। जस्तो तपाईँको विवाह पनि भइसक्यो, बच्चा पनि भइसक्यो, बालविवाह त भएन नि?
मेरो बालविवाह त त्यही कथामा मात्रै भयो। मेरो रियल बिहा चाहिँ अलिकति थोरै ढिला नै भएको हो, 3 वर्ष पहिला मात्रै भएको हो मेरो विवाह।
ए भनेको तपाईँले बालविवाह हटाउनुपर्छ भनेरै लाग्नु भएको छ।
त्यति धेरै लागेन, तर मलाई थाहा थियो सानो बच्चा बेलामा बिहा गर्न हुँदैन भन्ने कुरा चाहिँ थाहा थियो। किनभने म त्यो क्षेत्रमा जान चाहिँ गएँ, तर मान्छे त्यही क्षेत्रमा लागि चाहिँ परिनँ म। तर आफ्नो साथी सङ्गी जोसँग आफूसँग हुन्छन् उनीहरूलाई चाहिँ मैले भन्थेँ, ए पढ्नुपर्छ है छोरीहरू भएर, तिमीहरू चाँडै बिहा गर्नु हुँदैन, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर। कुनै उसमा नलागे पनि तर घरमै बसी बसी स्कुलमा हुन्छ नि, मेरो साथीहरूलाई चाहिँ मैले भन्ने गर्थेँ।
तपाईँलाई बुबा आमाको भूमिका खेल्ने त्यो उजेलीभित्रको बुबा आमा चाहिँ को हुनुहुन्थ्यो?
त्यो मेरो त्यहाँ जति पनि पात्रहरू हुनुहुन्छ त्यो चाहिँ सबै मेरो गाउँका दाजुभाइहरू, त्यसपछि बुवा आमाहरू, आफ्नै बुवा आमा हुनुहुन्न त्यहाँ, गाउँकै सबैजना काका काकी, त्यसपछि दाईहरू दिदीहरू सबै त्यही गाउँभित्रकै हुनुहुन्छ।
आफ्नै बुबा आमा त होइन? जस्तो त्यो बेलाको पात्रहरू पनि एकदमै रियल एक्टिङभित्र प्रवेश गर्नुभएको छ, तपाईँले गर्नुभएको नसिकिकन गरेको त्यो क्रियाकलाप थियो नि होइन?
हजुर हजुर
त्यहाँका कतिपय क्रियाकलापहरू जस्तो तपाईँ रुखमा अम्बा टिप्न जानुभयो, तपाईँलाई लखेट्दाखेरि या अरू साथीहरूले ढुङ्गा हान्दा अम्बा नझार्दा ए बजियाहरू यसरी हान्ने होइन, यसरी चढेर टिप्नुपर्छ भनेर तपाईँले टिप्नुभयो, अनि त्यो अम्बा टिप्दा तपाईँलाई लखाटेका सिनहरू होइन, अनि आमाले बिहे गर्नुपर्छ है भन्दा तिमी आफै बिहे गर न, तिम्रो जेठी छोरी बिहे गर, मसँग मेरो किन बिहे गरिदिनु भनेका कुराहरू, यसले चाहिँ एकदमै टच गर्ने त्यो मेन रोलहरू भइदियो होइन।
हजुर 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 हजुर।
यस्ता गतिविधिहरू साँच्चै समाजमा अझै पनि छ, तपाईँले देख्नु भएको छ बाल विवाह हटेको छैन। त्यो बेलाको अभियानले चाहिँ कतिको सफल पार्यो भनेर कुरा आउँथ्यो?
त्यति बेला चाहिँ के थियो भन्दाखेरि त्यो पुरानो चलन अहिले पनि त्यति नै यथार्थमा त्यति नै, त्यति धेरै त छैन तर अझै छ, अझै छ, अझै पनि छ।
गाउँमा त पूर्ण रूपमै छ, अझै पनि जाँदैछ।
तर त्यो बनाइसकेपछि चाहिँ हाम्रो जुन सरहरू हुनुहुन्थ्यो उहाँ सरहरूले चाहिँ त्यही गाउँमा चाहिँ विभिन्न ठाउँमा लगेर देखाउनु भयो। थोरै जनचेतना फैलाउने हिसाबले चाहिँ विभिन्न ठाउँमा लगेर देखाउनु भयो। त्यसपछि सबै बुवा आमा दाजुभाइहरूले चाहिँ थोरै मनन त गर्नुभयो होला पक्कै। अब यति पर्सेन्ट चाहिँ म भन्न सक्दिनँ, थोरै मनन गर्नुभयो होला, छोरीको चाँडो बिहा गरिदिनु हुँदैन, छोरीलाई पनि पढाउनुपर्छ भनेर चाहिँ थोरै केही मात्रामा चाहिँ सोच्नुभयो उहाँहरूले। तर अझै पनि त्यति गइसकेको छैन, त्यो चाहिँ अझै पनि कायमै छ विकट ठाउँहरूमा, हाम्रै गाउँमा पनि छ।
किनभने जुन स्टोरीले देखायो त्यो त मान्छेले हेरुन्जेल मात्रै हो, रियालिटी घरमा अर्कै हुन्छ हैन। किनभने कति गरिबहरू छन्, कति किसानहरू छन्, अब छोरीलाई कति त पाल्न नसक्ने अवस्था छ, बिहा गरिदियो अर्को घरमा गएपछि त यसलाई पाल्न पर्दैन हामीले भन्ने सिस्टम अझै पनि कायमै छ।
जस्तो तपाईँ चाहिँ यो अभियानमा पनि लाग्नुभयो भनौँ न, यो हिसाबले तपाईँको उमेर 27-28 वर्ष त स्वाभाविक रूपमा भयो, 25 वर्षको उमेरमा विवाह भयो, त्यसरी लागिरहँदाखेरि त्यो समयमा गरेको क्रियाकलाप चाहिँ साँच्चै सही भएछ है भन्ने भयो कि भएन?
एकदम एकदम सही भयो। मलाई एकदम अहिले आएर चाहिँ फिल भयो। मलाई त्यतिखेर म सानै थिएँ, मैले यति राम्रो काम गरेछु जस्तो मलाई फिल अहिलेसम्म भएको थिएन। किनभने अहिले त धेरै मिडियाहरू हुनुहुन्छ होइन, त्यसपछि सबैको फिडब्याक मैले पाइरहेको छु मेसेन्जरबाट, त्यसपछि कतिले त फोनै गर्नुहुन्छ, तपाईँले यति राम्रो क्यारेक्टर यति राम्रो गर्नुभएको छ कि त्यो चाहिँ तपाईँ अझै अर्को कुनै यस्तै क्षेत्रमा नि फर्किनुहोस्, अझै तपाईँको कन्टिन्यू गर्नुहोस्, तपाईँले राम्रो एक्टिङ गर्नुभएको छ भनेर कतिले सुझाव दिनुहुन्छ।
के छ आधार, के छ फर्किने सम्भावना देखिन्छ?
राम्रो त्यस्तै कथावस्तु राम्रो स्टोरी पाएँ भने म फर्किन्छु।
तपाईँको युनिसेफसँग पछि सम्पर्क भएको छ कि छैन?
त्यति धेरै युनिसेफसँग चाहिँ छैन, तर त्यो बनाउने जुन सरहरू हुनुहुन्छ एक दुईजना सरहरूसँग चाहिँ कुरा हुन्छ। फेसबुकले गर्दा चाहिँ सबैलाई दुनियाँमा सबैले सबैलाई
ए भनेपछि अहिले खोज्ने वातावरण बनाइदियो।
बनाइदियो फेसबुकले गर्दाखेरि, चिन्छु पनि म, त्यसपछि कुरा पनि हुन्छ फेसबुकमा। भेटघाट चाहिँ त्यति हुन सकेको छैन, उहाँहरू पनि बिजी हुनुहुन्छ, हामी पनि बिजी छौँ, कुरा हुन्छ।
अनि हजुरको हस्बेन्ड कहाँ हुनुहुन्छ अहिले?
मेरो हस्बेन्ड अहिले दुबईमा हुनुहुन्छ।
ए के सम्बन्धी बिजनेस नै हो?
हजुर, उहाँको आफ्नै बिजनेस छ, कम्पनी छ, त्यसमै बिजी हुनुहुन्छ उहाँ।
ए ओके, भनेपछि यहाँ तपाईँ घरमा फ्यामिलीको रूपमा दिदी र तपाईँ बस्नुहुन्छ।
हजुर हजुर, मेरो चाहिँ अहिले म पनि दुबईमै थिएँ, एक महिना अगाडि मात्रै आएको। त्यसपछि उता चाहिँ अब सबै फ्यामिली हुनुहुन्न, म एक्लै बाबुलाई हेर्न अलिक गाह्रो भयो मलाई चाहिँ, किनभने यहाँ सबैजना हुनुहुन्छ, त्यही भएर चाहिँ मलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ म यता नेपाल आएको एक महिना भयो।
हस्बेन्डको पुर्ख्यौली नै यही हो कि के हो?
उहाँको चाहिँ काभ्रे हो घर, काभ्रे कुन्ताबेसी।
काभ्रे कुन ठाउँ? कुन्ता बेसी।
हजुर
भनेपछि उहाँको घर कुन्ता बेसी, अहिले पछि बनाउनु भएको तपाईँहरूले कि?
हजुर हजुर।
ए ओके, अब म दिदीतर्फ लाग्छु। यदि राम्रो बहिनी पाउनु भएको छ, दिदी झनै राम्री हुनुहुँदो रहेछ होइन? पछिसम्म तपाईँले भिडियोमा देखिनु भयो कि होइन, एक दुईवटा खेलेर छोड्नु भयो?
मलाई एउटा कुरा भन्न मन लाग्यो, म त के राम्री छ र ओइ मायाको हेराइ हो राम्रो। मलाई यो मिडियासम्मको भाइले र आज पचासौँ लाख दर्शकहरूले हेरेर चाहिँ राम्री बनाइदिनु भएको हो होइन। उजेलीको दिदी पक्कै राम्री हुनुहुन्छ भनेर टिपटपहरूमा पनि हरेक भूमिकाहरू राखेर चाहिँ भाइरल बनाइदिनु भयो र राम्री बनाइदिनु भएको हो।
भनेपछि तपाईँलाई आफू चाहिँ राम्रो लाग्दैन?
ठिकै।
हामीलाई चाहिँ राम्रो लाग्यो, त्यो भएर भनेको। अनि जस्तो तपाईँ एउटा अभिभावक चाहिँ बनेर बस्नु भएको छ उजेलीको लागि, अर्थात् बिन्दाजीको लागि होइन, तपाईँ आफै स्वयं पहिला कलाकार हुनुहुन्थ्यो भन्नुभयो होइन, भिडियोहरूमा कतिवटा जति भिडियो खेल्नुभयो? मैले यो
मैले यो भिडियो खेल्ने भन्दा पनि गाउँमा सानो स्कुल बेलादेखि नै मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, अर्जुन प्रसाद अधिकारी कान्छो अङ्कल हुनुहुन्छ। उहाँ अङ्कलले चाहिँ मलाई हरेक प्रोग्राममा चाहिँ त्यहाँ इन्भल्भ गराउने र ल सरस्वती अब डान्स प्रोग्राम छ, दसैँ आयो, तिज आयो, तिहार आयो होइन, यस्तो बेलामा चाहिँ गाउँकै क्षेत्रमा कलाकारिता क्षेत्र भूमिका निर्वाह गर्थेँ र मैले यो भिडियोहरूमा चाहिँ खेल्ने अवसर पाएको छैन, किनकि म विवाहित जीवन हो, घर परिवार छोराछोरी हुर्काउँदा आज यहाँसम्म आइपुगेँ।
ओके, कति भयो तपाईँले विवाह गर्नुभएको चाहिँ? कि तपाईँ बाल विवाहमा प्रवेश गर्नुभयो?
मैले चाहिँ अलिकति चाँडै नै गरेँ, जे होस् मैले चाहिँ 15 वर्षमा।
कति वर्षमा? ओहो, के हो दिदीले चाहिँ बाल विवाह गर्ने, बहिनी चाहिँ बाल विवाह हटाउनुपर्छ भनेर लाग्यो
यस्तो भयो अब सम्भवतः भने नि मैले, अब म चाहिँ घरको सबैभन्दा सानी छोरी होइन, त्यसपछि सबैको बिहा गरिदिनु भयो। त्यसपछि मैले जुन खेलेपछि चाहिँ बुवा आमाले नि स्वयं मलाई भन्नुभयो ठिकै छ पढाउनु पर्ने रहेछ छोरीहरूलाई नि भनेर चाहिँ म घरको सबैभन्दा सानी भएको नाताले चाहिँ मलाई त्यति धेरै चाँडै बिहा गरिदिनु भएन। किन त म पहिलादेखि नै अलिकति थोरै निडर पनि थिएँ होइन, त्यसपछि मलाई त्यति धेरै करकाप गर्नु भएन। अब दिदीलाई चाहिँ करकाप गर्नुभयो कि अब दिदी आफै गर्नुभयो, मलाई अलिक थाहा छैन त्यो चाहिँ।
कि लभ पऱ्यो हो दिदी तपाईँको चाहिँ?
होइन, मलाई यस्तो लभ भन्ने कुरै थाहा छैन, यो लभको शब्दै आउँदैन। किन बिहा गर्नुभयो भने ठिक छ, एउटालाई अरूको घरमा जाने जात एउटालाई बिहा गरेर दिएपछि उहाँलाई नै पढाउनुहुन्छ भन्ने खालको कुरा गर्नुभयो आमाले। पहिला गाउँघरको कन्सेप्ट चाहिँ त्यही हो कि छोरीलाई अलिक पढायो भने छोरीहरू बिग्रिन्छन्, स्कुल जाँदा आउँदा बाटोमा चिठी लेख्ने हुन्छन्, छोरीहरू बिग्रिन्छन्, छोरीहरूलाई चाँडै नै बिहा गरौँ भनेर आमाहरूले यस्तो केटाहरू खोज्न थाल्नुभयो। अनि त्यो पछि चाहिँ मलाई मेरो आफ्नो स्वयं भिनाजु हुनुहुन्थ्यो, जेठो भिनाजु, ठुली दिदीको भिनाजु हुनुहुन्थ्यो, उहाँले चाहिँ म मेरो भाइलाई बिहा गर्ने भनेर उहाँले मागेर मागी विवाह गरिदिनु भएको हो।
ए भनेपछि एउटै घरमा दिदी बहिनी पुग्नुभयो।
दिदी बहिनी, जेठी दिदी र म देउरानी जेठानी,
कस्तो मिलेछ है। झगडा पर्छै पर्दैन तपाईँहरूको?
कति माया। झगडा आजसम्म परेन, आजसम्म परेको छैन।
कतिको त झगडा पर्छ नि दिदीबहिनी, बोलचाल बन्द हुने, खाना लाउन यताउता, त्यस्तो त भएन।
मन हो र दिदीबहिनीको एउटा भावना हो, मन हो, आत्मीयता हो। दिदीबहिनीमा कहाँ झगडा हुन्छ? बरु दिदीको ठाउँमा अरू कुनै जेठानी परेको भए मलाई गाह्रो हुने थियो होला, मलाई टेन्सन हुने थियो होला।
तर आफू राम्रो भयो भने त त्यो पनि हुन्न अरे नि त, सम्हाल्न सक्नु पऱ्यो नि त होइन।
जस्तो मलाई दिदीले सधैँभरि राम्रो गर्नुभयो, गाह्रो भारी बोक्न आफै जानुहुन्थ्यो, गाह्रो अरूको मेला जानुपर्दा दिदी आफै जानुहुन्थ्यो, मलाई घरको सजिलो सजिलो कामहरू दिनुहुन्थ्यो। त्यो कारणले गर्दा मलाई दुःखका दिनहरू आएन, मलाई दिदीले सबै कुरा हेल्प गर्नुभयो। त्यसै गरी नै अहिले म दिदी भएर मैले मेरी उजेलीलाई साह्रै माया गर्छु।
ओके, अब थोरै केही कुराहरू जोड्छु उजेलीजी। अब विशेषतः तपाईँको परिचय उजेलीमै जोडेर म चाहिँ अलि विशेष कुरा गर्छु। जस्तो वृन्दा भनेको तपाईँको आफ्नो नाम भइहाल्यो, अहिले उजेलीबाट चर्चामा भएको हुनाले तपाईँले खेल्नुभएको त्यो सिरियलभित्रमा होइन, त्यो सिरियल नभनौँ, एउटा मात्र आइसकेपछि त त्यसको भाग दुई बनेन छ। तपाईँले दिएको उत्तरहरू पनि हेरेँ, एउटा मात्र बनाएर रहेछ होइन, त्यसको दुई नबनिसकेपछि त्यो एउटा डकुमेन्ट्री, त्यो डकुमेन्ट्रीको चाहिँ सबैभन्दा मन परेको पार्ट कुन थियो?
मलाई चाहिँ त्यसमा चाहिँ सबैभन्दा धेरै मन परेको पार्ट चाहिँ मेरो चाहिँ बिहा हुन्छ हैन। त्यसपछि बिहा गरिसकेपछि दोस्रो दिन चाहिँ माइती जानुपर्ने हुन्छ। त्यसपछि अब गाउँघरमा बिहा गरेपछि अब अहिले जस्तो बिहा गरे पनि हस्बेन्डसँग त्यति धेरै नजिकसँग बोलिँदैन नि हामी। त्यो बेला चाहिँ अब सानै थिएँ हैन। त्यसपछि मैले हस्बेन्डलाई चाहिँ के भने भने घरमा अब सासूहरू हुनुहुन्थ्यो, ससुराहरू हुनुहुन्थ्यो, उहाँसँग बिदा भएर चाहिँ बाहिर मेरो हस्बेन्ड चाहिँ यस्तै उसमा खेल्दै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ सुटुक्क गरेर मैले हामी त अब हाम्रो घर जान्छौँ क्यारे, आउँदैनौँ क्यारे भनेर भनेको थिएँ। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। मैले थोरै जिस्काएको थिएँ उहाँलाई, तर उहाँप्रति माया चाहिँ त्यो बेला नि कस्तो थियो भने अरूको अगाडि चाहिँ लाज लागे जस्तो होइन, तर भित्र चाहिँ माया छ है यिनीहरूको भने जस्तो चाहिँ त्यसले देखाएको थियो क्या। नजिक गएर चाहिँ मैले उहाँलाई त्यसो भनेको थिएँ।
ए भनेपछि साँच्चीकै विवाह भएको जस्तो त्यो क्यारेक्टरमा त्यहाँ भिज्दाखेरि चाहिँ त्यहाँ जाने बेलामा तपाईँले त्यो बोलेका शब्द चाहिँ एकदमै इफेक्टिभ।
एकदमै राम्रो लाग्छ मलाई। मैले उहाँलाई
एकचोटि बोल्नुहोस् न, त्यो बेलामा बोलेको जस्तै
हामी त हाम्रो घर जान्छौँ क्यारे, अब आउँदैनौँ क्यारे,
है, त्यो चाहिँ एकदमै क्याची शब्द भयो।
एकदमै मनपर्छ मलाई।
त्यो पछि अरू कुनै महत्त्वपूर्ण?
अरू कुनै महत्त्वपूर्ण भन्दा नि अब म चाहिँ बिहा गरेर घर गएपछि चाहिँ म मेरो माइती जान्छु। माइती गएपछि चाहिँ बुवा आमालाई नमस्कार नगरिकन म सिधै चाहिँ के गर्छु भने माथि गएर पढ्न थाल्छु, किताबहरू हेर्न थाल्छु। मेरो घरमा चाहिँ पढ्न स्कुल जानलाई चाहिँ अलाउ थिएन। घर मैले बिहा गरेर गएको घरमा चाहिँ अब छोरीमा बुहारी भएपछि स्कुल जाने होइन, पढ्न जाने होइन, घरको काम गर्ने भन्ने थियो। मलाई चाहिँ पढ्न सानैदेखि एकदम रहर थियो, पहिल्यैदेखि रहर लाग्थ्यो मलाई, अझै पनि रहर लाग्छ मलाई, पढ्नलाई इन्ट्रेस्ट लाग्छ। त्यसपछि म चाहिँ माइत गएपछि चाहिँ हत्तनपत्त माथि गएर चाहिँ किताब पल्टाउन थालेँ होइन। त्यसपछि अनि मेरो आमाले चाहिँ बुवाले चाहिँ के सोध्नुभयो भने नानी तिमी घरमा के के काम गर्नुपर्छ भनेर सोध्नुभयो। अनि त्यसपछि सबै गर्नुपर्छ, भाँडा माझ्नुपर्छ, कुचो लाउनुपर्छ, अनि स्कुल चाहिँ जान दिनुहुन्न भनेर सोध्नुभयो। स्कुल त जानै पाउँदिनँ भनेर मैले चाहिँ मेरो बुवालाई चाहिँ दुःखको साथ भनेको थिएँ।
भनेपछि त्यो क्षण चाहिँ तपाईँलाई एकदमै याद आउँछ।
हजुर,
साँच्चै त्यो अवस्था, त्यो परिस्थिति दोहोरिएर आयो क्या होइन जीवनमा?
जीवनमा त्यस्तो परिस्थिति दोहोरिएर आएन। म आफूलाई लक्की ठान्छु, किनभने परिवारको सबैभन्दा सानी छोरी, मलाई मेरो बुवा आमाले, दिदीहरूले, सबै गार्जेन हुनुहुन्थ्यो, धेरै माया गर्नुभयो। हामीले त पढ्न पाएनौँ तर यसलाई चाहिँ हामीले पढाउँ भनेर सबैजना मेरो पछि चाहिँ लागि पर्नु भएको थियो होइन। त्यसपछि मैले मेरो पढेँ पनि होइन। त्यसपछि मेरो रियल लाइफमा चाहिँ जुन स्टोरीमा चाँडै बिहा गरिदियो, त्यसपछि अर्काको घर गयो, त्यो चाहिँ मेरो रियल स्टोरीमा कहिले पनि भएन। म धेरै भाग्यमानी भएँ, म धेरै खुसी छु।
ओके दिदी, केही कुरा सोध्छु। जस्तो उहाँले भने जस्तै तपाईँको बालविवाह भयो होइन, बालविवाह भइसकेपछि उहाँको जस्तो जीवन, उहाँले खेलेको क्यारेक्टर जस्तो जीवन भयो कि होइन?
मलाई त्यस्तो दिनहरू कहिले पनि आएन, किनकि मलाई मेरो सासु आमाले, सासु आमाको छोरी हुनुहुन्न थियो, दुई भाइ छोरा हुनुहुन्थ्यो र मलाई सासु आमाले आफ्नै छोरी जस्तो माया गरेर हरेक कामहरू सिकाउने यस्ता अवस्थाहरू, अनि श्रीमानबाट पनि धेरै माया पाएँ होइन। र त्यो कारणले मलाई त्यो खालको अनुभव कहिले पनि भएन। माइती घरमै छु जस्तै भयो, किनकि म दिदीकै घरमा थिएँ।
ओके, तपाईँ जस्तो काठमाडौँ आएर चाहिँ बस्न थाल्नु भएको कति हो?
म अहिले काठमाडौँ आएको लगभग 15 वर्ष भयो।
15 वर्ष भयो है, यहीँ बस्नुहुन्छ 15 वर्षदेखि नै?
हजुर, यहीँ बस्छु।
भनेपछि दिदी बहिनी एकै ठाउँमा बस्नुहुन्छ?
होइन, म बसाइको हिसाबले चाहिँ यस्तो हो, म जुन थोरै थोरै भन्छु, म चाहिँ जुन टेलिफिल्म खेलेँ त्यो टेलिफिल्म खेलेपछि चाहिँ गाउँमा सिन्दुर हालेको थियो नि, त्यो सिन्दुर हालेपछि चाहिँ मलाई स्कुल जान मन लागेन होइन। त्यसपछि एकजना दाई हुनुहुन्थ्यो, मेरो दाई पत्रकार दाई हुनुहुन्छ उहाँ रामप्रसाद होमागाई भन्ने होइन। त्यसपछि उहाँ चाहिँ उहाँको काम विशेषले चाहिँ त्यो गाउँ पुग्नुभयो, मेरो गाउँ पुग्नुभयो। त्यसपछि उजेली भन्नेलाई भेट्न पाऊँ भनेर गाउँमा सोध्नुभएछ। त्यसपछि म सामु आइपुग्नु भयो उहाँ। त्यसपछि मलाई त्यतिखेर स्कुल जान मन लाग्दैन थियो, सबैले जिस्काउनुहुन्थ्यो, सिन्दुर हाले यो फलानुको बुढी भइसक्यो यो त भनेर लाज लाग्थ्यो मलाई। म स्कुल जान छोडेको थिएँ। त्यसपछि उहाँ दाइले चाहिँ गएर तिमी किन स्कुल जान चाहँदैनौ भनेर भन्नुभयो। मलाई यहाँको स्कुल पढ्न मन लाग्दैन भनेर भने। अनि त्यसपछि उहाँ काठमाडौँ आउनुभएछ। त्यसपछि फेरि एउटा न्युज पेपर छापियो, एउटा कान्तिपुरबाट छापिए रहेछ। त्यसमा चाहिँ उहाँले लेख्नुभएछ कि वृन्दालाई स्कुल जान मन लागेन यस्तो कारणले भनेर यहाँ छापियो छ। त्यसपछि मलाई विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हामी पढाउँछौँ, उसको जिम्मेवारी हामी लिन्छौँ, काठमाडौँ बसेर पढ्ने सबै हामी व्यवस्था मिलाउँछौँ भनेर भन्नुभयो होइन। त्यही हिसाबले चाहिँ म चाहिँ 5 कक्षा थिएँ होइन। 5 कक्षापछि चाहिँ म एसओएस हरमन माइनर स्कुलमा आएर चाहिँ पढ्न थालेको हो। म सानै त्यही बेला 5 कक्षामा भनेपछि 1994-5 कतितिर काठमाडौँ आएँ म चाहिँ। अनि त्यही सिलसिलामा म चाहिँ स्कुलिङ सबै पढाइ चाहिँ मैले एसओएसबाट पढेको हो।
यसले पढाइदियो तपाईँलाई।
हजुर हजुर, उहाँले पढाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एसओएस यति राम्रो, यति राम्रो संस्था हो होइन, जसले चाहिँ हामी जस्तो स्कुल नगएर जान त सकिन्थ्यो तर मलाई अप्ठ्यारो लाग्यो त्यो अवस्थामा नै उहाँले चाहिँ मलाई ल्याएर पढाइदिनु भयो होइन। त्यसपछि शिक्षा दिनुभयो, त्यहाँ चाहिँ एउटा होमली इन्भाइरोमेन्ट दिनुभयो होइन। त्यसको लागि उहाँहरूप्रति नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो विवाह चाहिँ कसरी भयो? लभ म्यारिज हो?
मेरो लभ म्यारिज हो हजुर। हामी लामो हस्बेन्ड यहाँ आफ्नै घरमै हुनुहुन्थ्यो, उहाँ आफ्नै बिजनेस छ, पसलहरू पहिलेदेखि आफ्नै बिजनेसहरू थियो होइन।
के गर्नुहुन्थ्यो हस्बेन्ड त्यो बेला? यो डेली सिरियल हेरेर त होइन नि?
त्यो हेरेर होइन उहाँलाई पछि थाहा भयो, उहाँलाई नि मनपर्छ, उहाँ पनि यो क्षेत्र राम्रो छ भनेर इन्करेज गर्नुहुन्छ, उहाँलाई इन्ट्रेस्ट छ, इन्ट्रेस्ट भए जाऊ भन्नुहुन्छ, गर्नुहुन्छ। तर समय नमिलेर म आफ्नै पेसामा छु। अब चाहिँ सबैले मन पराइदिनु हुँदैछ। त्यसपछि म यो क्षेत्रलाई पनि थोरै समय दिन चाहन्छु।
पछि त्यो समय भयो भने तपाईँ त्यता पनि समय दिनुहुन्छ।
हजुर दिन्छु म आफ्नो क्षेत्र त छँदैछ, त्यसमा पनि थोरै समय दिन चाहन्छु अब चाहिँ।
तपाईँलाई थाहा छ नि कस्तो कतिपय कुराहरू पछि आएर लोकप्रिय बन्छ होइन, यो चिज यो बेला चल्छ भन्ने थाहा हुन्न नै, जस्तो त्यो बेला आवश्यकता पनि थिएन जस्तो लाग्छ थियो, तर त्यसलाई पचाइन्न थियो,
हुन्न होइन, त्यो बेला नि चलेको थियो तर यति धेरै मिडियाहरू हुनुहुन्थेन।
पचाइन्न थियो पनि त। त्यो जनचेतना तपाईँलाई दिनुभयो भने कस्तो खालको केटी रहेछ, किन यस्तो गरेछ भनेर त्यो बेलाको इन्भाइरोमेन्टलाई एकचोटि सम्झिनुहोस् न।
हो हजुर हजुर,
तपाईँकै उमेरकाले त सायद यो पचाउँथ्यो होला, तर तपाईँभन्दा अघिल्ला उमेर बुबा मम्मीहरूले, तपाईँकै बुबा मम्मीले पनि हेर्न चाहन्न थियो नि त त्यो गतिविधिलाई।
त्यो बेला त्यस्तो थियो हजुर, त्यस्तो थियो। अब त्यति धेरै जनचेतना पनि थिएन, त्यसपछि यो टिभीहरू त्यति धेरै पनि थिएन, रेडियो कता कता देखिन्थ्यो होइन। त्यसपछि किन यस्तो गरे, त्यो त कति त्यो सुटिङ गर्दा त यिनीहरूले त रियल गरे, यो त योसँग साँच्चीकै बिहा गरिदिनु लाग्यो भनेर गाउँमा फेरि धेरै विवादहरू पनि आए होइन। अनि कुरो मिलायौँ, कतिले त होइन यो रियल होइन, यो त मात्र एउटा कथा मात्रै हो, रियल सिन्दुर हालेको होइन, ऊ उसको हुने होइन भनेर कतिले सम्झाउनु भयो। कतिलाई त यो साँच्चीकै यसको यसको हुन्छ अरे, अब साँच्चीकै बिहा हुन्छ अरे यिनी दुईजनाको भनेर चाहिँ विवादहरू परेको थियो। त्यही बेला पनि परेको थियो। मान्छेहरू त्यति धेरै नलेज थिएन होइन।
ए भनेपछि त्यो अवस्था पनि आयो। कहाँ हुनुहुन्छ होला त्यो सिन्दुर हाल्ने व्यक्ति?
आयो उहाँ चाहिँ अहिले त्यति कुरा त हुन्न, तर मैले चाहिँ उहाँ इन्जिनियर हुनुहुन्छ, उहाँको कार्यक्षेत्र चाहिँ कता सिन्धुपाल्चोकतिर छ भन्ने चाहिँ सुनेको थिएँ मैले।
भनेपछि पछि पनि तपाईँको एक दुईचोटि कुरा भएको छ,
कुरा भयो भन्दा पनि फेसबुकमा छ, फ्रेन्ड छ, त्यसपछि देखिन्छ।
फ्रेन्ड हुनुहुन्छ, उहाँले नि हेर्नुभएछ अहिले पछिल्लो समय अन्तर्वार्ताहरू हेर्नुभयो।
हजुर हेर्नुभयो हेर्नुभयो, भन्दै हुनुहुन्थ्यो उहाँले अस्ति कि कहिलेतिर हामी त भाइरलको भएछौँ भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। यसो कहिलेकाहीँ हेर्ने गर्नुभएको रहेछ।
ए हजुर, जस्तो तपाईँको चाहिँ त्यो बेलाको समयमा कहिलेकाहीँ मायाको त्यो आभास चाहिँ आयो कि आएन? जस्तो सिन्दुरै हालेको भन्ने चिजहरूलाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ अरे भने मन साटिसकेपछि सिन्दुर हाल्ने हो, नाटकीय होस् या सत्य होस्, होइन दिदी? त्यही होइन?
मलाई चाहिँ त्यो लाग्दैन, किनकि आजभोलि चाहिँ त्यो हुन्छ होला। त्यति बेला ती कुराले मन छुन सक्ने अवस्थै थिएन। त्यो एउटा
तर हुन त हो, त्यो उमेर नै थिएन,
हुँदैन।
भनेको त्यो त एउटा गोठालो गएर एउटा गोठालोमा भाँडाकुटी खेलेको जस्तो अभिनय मात्रै थियो र किनकि सर्वप्रथम त उमेर भएको पनि होइन, अनि दुवैजना बाल्य अवस्थाका 10 वर्ष 11 वर्षको भएर त्यसले त्यो सिन्दुर हालाइले चाहिँ मन छोयो जस्तो मलाई चाहिँ लागेन।
भाँडाकुटी खेलेर। पछि पछि गएर चाहिँ भयो कि भएन भन्नु?
त्यस्तो हुँदैन, हुँदैन, त्यस्तो भएन, त्यही बेलामा पनि भएन, अहिले पनि हुँदैन। किनभने मलाई थाहा छ उहाँ त मेरो सिनियर दाई हुनुहुन्छ होइन, मेरो दाई हुनुहुन्छ, उहाँलाई म धेरै सम्मान गर्छु।
ए
त्यस्तो फिलिङ्स नै आउँदैन।
तपाईँभन्दा कति वर्षको जेठो हुनुहुन्छ दिदी?
उहाँ सायद 3-4 वर्ष जेठो हुनुहुन्छ होला, उहाँहरूसँगैको ब्याच होला सायद। म 3 कक्षा पढ्दा उहाँहरू 5-6 यस्तै कतिमा पढ्नुहुन्थ्यो। सिनियर दाई हो, उहाँलाई रेस्पेक्ट गर्छु म। त्यस्तो फिलै आउँदैन मलाई उहाँप्रति, आउँदैन।
ए यतिसम्म भएछ कि तपाईँहरूको सिन्दुर हालिसकेपछि या त्यो टेलिसिरियलमा सिन्दुर हालिसकेपछि अब बिहे नै गराइदिनुपर्छ या यो चाहिँ गलत भयो भन्ने तरिकाले विवादै आयो।
हजुर हजुर, हो, त्यस्तो थियो, विवाद आएको थियो। अनि सबै त्यही युनिटबाट गएको सरहरूले नि ए हामीले यस्तो गरेको होइन, यो त रियल होइन, यो त एउटा कथा मात्रै हो, उसको उसको हुने होइन, केही हुँदैन भनेपछि त्यो सिन्दुर हाले सिन पनि आखिर यहाँ हालेको जस्तो देखायो, हाल्न त कपडामा हालेको हो नि त। त्यसपछि कसरी मिलाउनु भयो, अलग तरिकाले गरियो सुटिङ पनि, त्यतिसम्म पनि थियो।
भनेपछि सिन्दुर हाल्न दिइएको पनि थिएन।
दिएको पनि थिएन, सिन्दुर हालेपछि त यसकै भइहाल्छ भन्ने थियो। त्यो हिसाबले थोरै विवाद पनि आएको थियो। जे होस् रमाइलो पनि भएको थियो, खुसी
तपाईँले हेर्नु भएको छ कि छैन पछि आएर त्यो सिरियल अहिले पछिल्लो समय दिदी?
अहिले मैले धेरै हेर्छु, जब बेलुका सुत्ने टाइममा एकचोटि त्यो सिरियल हेरेर मात्रै सुत्छु, त्यति रमाइलो लाग्छ, त्यति रमाइलो लाग्छ।
त्यति रमाइलो तपाईँलाई पनि लाग्छ। तर त्यो उमेरमा हामी साँच्चै भन्यो भने भाँडाकुटी खेल्दा त्यो रमाइलो त गर्छौँ नि,
गर्छौँ हजुर, रमाइलो थियो, किनभने मैले क्यामेराको अगाडि गएर मैले एक्टिङ गरेको छु जस्तो मलाई फिलै हुँदैन थियो।
त्यहाँ हेर्दा नि अहिले हेर्दाखेरि नि कस्तो लाग्छ भने मैले त अहिले वास्तवमा त्यो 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 कहिलेकाहीँ दोहोऱ्याएर हेर्छु, तेरै तेरै हेर्छु, म आफ्नो त्यो कथा देख्छु कि या हामीले बच्चामा भाँडाकुटी खेल्दा विवाह खेल्थ्यौँ कि भाँडाकुटी भन्दा नि ख्याल ख्यालको विवाह भनेर खेल्थ्यौँ होइन, ख्याल ख्यालको चाहिँ साथी बनाइन्थ्यो होइन, यस्ता धेरै कुराहरू आफ्नै साथीहरूलाई चाहिँ आफ्नो परिवार बनाएर खेलिने त्यो परिस्थिति हुन्थ्यो नि त।
अहिले त मैले त्यही त, त्यही हजुर हजुर
ठ्याक्कै त्यो हो कि जस्तो तपाईँले आफ्नो चाहिँ रियालिटी देखाइदिनु भएको थियो नि एक्टिङ।
हजुर, त्यही त, मलाई पनि त्यस्तै फिल हुन्छ। मैले अब त्यो बेला म क्यामेरासँग छु, म 10 वर्षको थिएँ होइन, त्यसपछि क्यामेरासँग छु, त्यसपछि म यो काम गर्दैछु भनेर मलाई त्यस्तो कहिले पनि फिलै भएन होइन। मलाई त सबै इजी फिल भयो। मैले सजिलै सरहरूले भन्नुहुन्थ्यो, सजिलै जान्थेँ। म पहिल्यैदेखि थोरै चुलबुले टाइपको थिएँ होइन, मलाई क्यामेराको अगाडि लाज पनि लाग्दैन थियो, बरु अहिले लाज लाग्छ अलिअलि होइन, किनभने क्यामेरासँग म त्यति धेरै नजिक छैन होइन। त्यो भएर चाहिँ मलाई त्यति अप्ठ्यारो नि भएन। सरहरूले भन्नुहुन्थ्यो, अगाडि गएर गरिदिन्थेँ। त्यसपछि स्क्रिप्ट हुन्थ्यो, सरहरूले ल अब तिमीले चाहिँ यो गर्ने भनेर भन्नुहुन्थ्यो, सबै सरहरूले सिचुएसन मिलाउनुहुन्थ्यो।
स्क्रिप्ट लेखेको हुन्थ्यो?
अनि त्यसपछि ल अब तिमीले गर, तिमीले चाहिँ यो डायलग भन्ने भनेर भन्नुहुन्थ्यो। 10 वर्षको बच्चाले कसरी माइन्डमा लिने होइन, तर गाह्रै हुन्थ्यो
अझ तपाईँले त्योभन्दा थपेर बोलिदिनुहुन्थ्यो कि होइन?
थोरै होइन, आफ्नै तरिकाको नि हुन्थ्यो कुनै कुनै डायलगहरू त थपेर बोल्दा भन्दा नि सरहरूको स्क्रिप्टमा भन्दा एक दुईवटा शब्द म आफै नै बोलिदिँदाखेरि ओहो योभन्दा त यो राम्रो भयो, ल यसलाई चाहिँ राखौँ नि भन्नुहुन्थ्यो, हुन्थ्यो कति, किनभने त्यो रियल स्टोरी हो नि त।
त्यही त त्यहाँ देखिन्थ्यो कि त्यहाँ पढेर बोले जस्तो लाग्यो।
गाउँमा म जस्तो थिएँ त्यही वृन्दा हो, त्यही उजेली हो होइन। त्यसपछि आफै पनि गरिन्थ्यो कति, त्यो चाहिँ जुन स्टोरीलाई चाहिँ म्याच हुन्थ्यो।
वृन्दा एउटा भगवानको नाम, उजेली उज्यालो दिने एउटा दीप होइन, यो हुन त दुवै एक आपसमा मिलन छ होइन, दुवै आवश्यकता पनि छ, एउटालाई पुजिन्छ एउटालाई बुझिन्छ भनौँ न होइन।
हजुर हजुर हजुर, बुझिन्छ।
यो अनुसारले आउँदाखेरि वास्तवमा त्यो क्षणले आज यो क्षणमा पुऱ्याएको छ। सोच्नु भएको थियो यति धेरै भाइरल हुन्छु पछि पुगेर भन्ने?
थिइनँ, मैले सोचेकै थिइनँ। म त त्यो 1992 को पुरानो स्टोरी होइन, त्यसपछि अब त्यो 2-4 वर्ष हेऱ्यो, त्यसपछि पुरानो मान्छेहरूले त मलाई चिन्नुहुन्थ्यो, ए त्यो उजेलीमा खेल्ने तिमी हो भन्नुहुन्थ्यो होइन। त्यसपछि अहिलेका जेनेरेसनहरूलाई त यस्तो कसले हेर्छ जस्तो मलाई फिल हुन्थ्यो होइन। तर अहिले विगत एक महिनादेखि चाहिँ सबै जुन युनिसेफले हाल्नुभयो च्यानलहरूमा जति पनि प्रतिक्रिया देखेँ, मैले यस्तो सोचेकै थिइनँ, कहिले पनि सोचेको थिइनँ यस्तो हुन्छु होला भन्ने सोचेकै थिइनँ। त्यसपछि सबैले माया गरिदिनु भयो, तपाईँ फेरि आउनुहोस् भन्नुभयो होइन। त्यसपछि तपाईँको एक्टिङ राम्रो छ भन्नुभयो। मलाई इभन मैले यति राम्रो एक्टिङ गरेको छु भनेर त्यो पनि मलाई फिल थिएन, तर अहिले मलाई फिल भयो। सबै यति धेरैले चाहिँ कमेन्ट गरिदिनु भयो नि, तपाईँको साँच्चीकै राम्रो छ, राम्रो भएर नै राम्रो छ भन्नुभयो होला होइन। अहिले आएर बल्ल मलाई रियलाइज हुँदैछ कि ए मैले साँच्चीकै राम्रो एक्टिङ गरेको रहेछु भनेर अहिले फिल हुन्छ मलाई।
ओके ओके, अब दिदी बहिनीको अलिकति थोरै एक्टिङ पनि हेरौँ न होइन, रमाइलो। तपाईँहरू घरमा हुँदाखेरि पनि रियल कुराहरू हुन्छ नि, त्यो चाहिँ अलिकति दर्शकहरूलाई अलिक फरक तरिकाले देखाइदिउँ न। कहिलेकाहीँ दिदीले खाना नपकाउँदा बहिनी रिसाएको त्यो क्षण होला नि, या बहिनीले खाना नपकाउँदा दिदी रिसाएको क्षण नभएर आज बनाउँ न त सिचुएसन।
यो छिँडै छैन, यो अवस्थै छैन। आज अब कुन सिचुएसन बनाउँ त?
मैले भने नि जस्तो बहिनीले खाना नपकाउने बहिनीको अभिभारा हो नि त दिदीलाई पकाएर खुवाउने, या दिदीको अभिभारा हो बहिनीलाई पकाउने, यो एक आपसमा त मिलन होला। अब को खाना पकाउने, को रिसाउने? खाना नपकाउने को रिसाउने?
म चाहिँ बहिनी हो होइन, बहिनी भएको हिसाबले चाहिँ दिदीलाई अलि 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 मातिन्छन् होइन, उहाँले मलाई माया गर्नुहुन्छ, त्यो हिसाबले म मातेको हो होइन।
मातिन्छ नि,
त्यही हिसाबले म चाहिँ रियल लाइफमा चाहिँ दिदी आज मासु पकाउनु न प्लिज,
गाह्रो भयो दिदीलाई, गाली गरिदिनुहोस् न।
होइन, मिठो खाना बनाएर आफूभन्दा ठुलो गार्जेनलाई खुवाउनुको साटो त तिमी नै पो मलाई पो बनाऊ भनेर पो काम अराउँछौ त।
दिदी प्लिज बनाउनु न, आज तपाईँको हातले बनाएको कति मिठो हुन्छ, मासु भुट्नुहोस् त प्लिज,
अह, मलाई त एकदम ढाड दुखिरहेछ, म त सक्दिनँ नानी।
दिदी प्लिज बनाउनुहोस् न।
ल ल, कति कराइराखेँ, म चोकमा गएर मासु लिएर आउँछु नि, बनाएर खुवाउँला।
यही होला रियल होइन। तर तपाईँहरू बिच यस्तो पनि हुन्छ होला नि, फकाउने दिदी त अलिकति फकाउने बित्तिकै फकिने खालको हुनुहुन्छ कि रिसाउनु?
होइन होइन फकाउनु पर्दैन दिदीलाई, दिदी कहिले पनि रिसाउनुहुन्न, बरु म रिसाउँछु उहाँभन्दा धेरै होइन, रिसाउँछु, उहाँले म रिसाएको कुरा नि बुझ्नुहुन्छ, फेरि यो किन रिसायो भन्ने कुरा उहाँले ठ्याक्कै थाहा पाउनुहुन्छ। दिदीलाई फकाउनै पर्दैन भने मान्नुहुन्छ उहाँ क्या,
त्यही त मैले अघि नै भनेँ नि, जस्तो त्यो स्वभाव नै छैन मान्छेमा ठ्याक्कै हेर्दाखेरि नि ओहो कस्तो रिसा भन्ने हुन्छ
स्वभावै छैन त्यस्तो छैन, उहाँ कहिले रिसाउनुहुन्न, मैले देखेकै छैन रिसाएको, बरु म रिसाउँछु उहाँसँग कहिलेकाहीँ, म रिसाएको कुरा पनि उहाँलाई मैले व्यक्त गर्नै नपाउँदै उहाँले बुझिहाल्नुहुन्छ यो रिसाइ भन्ने कुरा।
है। भनेपछि बहिनीले गाली गरेको छैन दिदी?
छैन छैन, यो पनि आफ्नो बुझाइ हो। म गार्जेन हुँ र मभन्दा ससाना भाइ बहिनीलाई चाहिँ या समाजमा सबै साथीहरूसँग या जोसँग पनि मलाई एकदम रिस आउँदैन, कहिले पनि आउँदैन। यदि कुनै मान्छेले रिसाएर चाहिँ मलाई अलिकति रिस देखाउनु भयो भने मलाई अत्यन्त खुसी बनिदिन मन लाग्छ।
गीत गाउनु पर्यो,
कस्तो कुन गीत गाउने हो?
कस्तो गीत बढी आउँछ गाउन? रसुवातिर कस्तो खालको गीत चल्छ?
तिम्रो घरमा सिलौटो र जिरा पिन्न आइरहन्छ यो मोरो, तिम्रो घरमा सिलौटो र जिरा पिन्न आइरहन्छ यो मोरो, बदम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानो जोडाको, बदम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानो जोडाको, न्यु पारेर भेट्नलाई आइरहन्थ्यौ बाउको गाली तिमीले नि खाइरहन्थ्यौ, न्यु पारेर भेट्नलाई आइरहन्थ्यौ बाउको गाली तिमीले नि खाइरहन्थ्यौ, बदम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानो जोडाको। जुन हाम्रो टेलिसिरियलको गीत छ त्यही नै गीत गाउने होइन कि
कुन चाहिँ?
ओके गाउनुहोस् न प्लिज प्लिज।
कसो उजेली, त्यही गीत गाइदेऊ। लेकको टुसा टुसा खाने मुसा मुसा खाने बिरालो, गोरु जो भनेको साँच्चै हो भनेको मुसा खाने बिरालो, तिमीले र हामीले माया लाउने ठाउँमा छम्मै छ कि भिरालो, सुनकाटी कुञ्ज मन भरङ्ग हुन्छ सम्मै छ कि भिरालो। यति हो सर,
यो घाँसे गीत असारे गीत होइन,
घाँसे गीत, ठाडो गीत।
विशेष गरी असारमा अलिकति गुन्जाउँछ नि यस्ता गीतहरू है।
हजुर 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 हजुर।
तर यस्ता दिनहरू हराए दिदी, महसुस कतिको हुन्छ तपाईँको क्षेत्र, विशेष गरी काठ क्षेत्रभित्र प्रवेश भएर पनि यो यस्ता गीतहरू अलिक बढी गुन्जिने गर्छ। त्यो यस्ता घाँसे गीतहरू हराउँदाखेरि चाहिँ कता कता फेरि आइदियो हुन्थ्यो भन्ने हुन्छ।
मलाई एकदम मेरो आफ्नै खाले, आफ्नैपन खाले, आफ्नै ठाउँ, जुन ठाउँमा हुर्केँ बढेँ त्यही ठाउँको खाले गीत सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ। प्रायः यस्तो गीतहरू चाहिँ यो पशुपतिको जात्राहरूमा सुन्न पाइन्छ, तर म सुन्न त जाँदिनँ। मलाई एकदमै मनपर्छ।
तर हराइसक्यो दिदी, यस्तो यो क्षण नै छैन। पहिला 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 जसरी तपाईँले रेशम थापाहरूले गाएका यस्ता खालका गीतहरू, तपाईँले अहिले गाएको गीत त त्यो बेला चल्थ्यो जुन बेला तपाईँहरू भर्खरै खेल्ने उमेर थियो। अहिले त यस्ता गीतहरू कलेक्सन गरेर खोज्दा पनि भेटिन्न।
कता कतै गाउँघरमा चाहिँ अझै पनि भेटिन्छन् गाउँ।
ओके, अब म बहिनीबाट आउँछु होइन। तपाईँको जस्तो बच्चाले पनि सायद अब पछि गइसकेपछि त्यो डकुमेन्ट्रीहरू हेर्लान् होइन, त्यही उमेरमा गएपछि त अझ कति रमाइलो त्यो महसुस गर्लान् होइन, मेरो मम्मी भनेर अहिलेसम्म त चिन्ने अवस्थामा छैन। त्यो बेला गएर चिनेर तपाईँको त्यो भिडियो हेऱ्यो भने कस्तो चाहिँ आफूलाई चाहिँ कस्तो एक्सपिरियन्स गरिएला जस्तो लाग्छ?
मैले अब मेरो बच्चा 14 महिनाको भयो होइन, किनभने सम्भवतः आजकलका बच्चाहरूले यस्तो स्टोरीहरू पनि चाँडैदेखि हेर्लान् जस्तो लाग्छ, किनभने सबैको हातमा मोबाइल छ होइन। त्यसपछि मेरो बच्चाले पक्कै पनि हेर्ला होइन। त्यसपछि मेरो बच्चाले हेरेपछि चाहिँ मलाई धेरै खुसी लाग्नेछ, किन भन्दाखेरि मेरो यो जेनेरेसन भन्दा पनि नयाँ जेनेरेसन, अझ एक नयाँ जेनेरेसनले चाहिँ यति पुरानोलाई चाहिँ अझै हेर्दैछ भनेर चाहिँ मलाई एकदम खुसी लाग्नेछ।
ओके, तपाईँले अबको क्षणमा जस्तो तपाईँलाई अफर आयो भने चलचित्रमा कुनै त्यस्तै खालका रोल होइन, हुन त अब त्यो बाल रोल त तपाईँलाई जीवनमै आउँदैन होइन, अब बरु आमा बन्न सकिएला होइन, बाल रोल आउँदैन, त्यो अवस्था दोहोरिँदैन।
आउँदैन, किनभने म ठुलो भइसकेँ। हजुर हजुर हजुर,
तैपनि जस्तो तपाईँलाई कुनै एउटा विशेष रोलमा चाहिँ अफर दिन्छु भनेर कसैले त्यो तपाईँलाई प्रपोज गर्यो भने तपाईँ जान तयार हुनुहुन्छ?
म एकदम तयार छु, किनभने म मेरो समय मिलाउँछु होइन। मलाई यो क्षेत्रमा रुचि पनि छ होइन, रुचि पनि छ। म अब चाहिँ सबैले मलाई प्रतिक्रिया पनि दिनुभयो, मैले राम्रै एक्टिङ गरिदिरहेछु भनेर उहाँहरूले पनि पक्कै मन पराइदिनुहुन्छ। सबैको जिज्ञासा पनि छ, तपाईँ फेरि आउनुहोस्, तपाईँको एक्टिङ राम्रो छ भनेर भन्नुभएको छ। कसैले त्यस्तो अफर दिनुभयो भने म ओभियसली आउँछु।
तपाईँको बालबच्चा सन्तानहरूले त त्यो अभिनय दिने सम्भावना कतिको देख्नुहुन्छ? मतलब त्यो खालको इन्भाइरोमेन्टमा आफूले पुऱ्याउन सक्छु जस्तो लाग्छ?
त्यो मैले सोचेकै छैन, अहिले चाहिँ सोचेकै छैन। सायद अब मैले अब उनीहरूको अहिलेको बच्चाहरूलाई नि अब यही गर भनेर आफूले भन्न सकिन्न होइन, किन भन्दाखेरि उनीहरूको जे इन्ट्रेस्ट छ हामीले चाहिँ त्यसमै चाहिँ उसलाई अगाडि बढ्न दिनुपर्छ। फोर्सफुल्ली केही कुरा पनि हुँदैन होइन। अब ऊ ठुलो हुन्छ, त्यसपछि ऊ के बन्ने भन्छ, कता कुन फिल्डमा जाने भन्ने हुन्छ, त्यही अनुसार चाहिँ हामीले चल्नुपर्छ।
ओके, दिदीको आवाजलाई चाहिँ दर्शकले धेरै रुचाएका छन्, हेर्नुभयो होला कमेन्टहरू, जस्तो दिदीले बोलेको शैली कस्तो त्यो हुन्छ नि, हामी चाहिँ के भन्छौँ टिपिकल्ली गाउँमा चाहिँ अलिक चिप्ले पारेर बोल्यो भन्छन् होइन दिदी, होइन? त्यही हो नि, खुसी भएर कहिले नरिसाउने कि।
अलि भित्रैदेखि खुसी भएर के ह्याप्पिनेस यस्तो क्या, कसैले चाहिँ खुसीलाई चाहिँ ठिक्क मनन गर्छ होइन, तर उहाँ चाहिँ धेरै खुसी क्या, भित्रैदेखि खुसी हो नि।
मैले यो चिप्ले भन्ने चाहिँ अलिकति अब गलत तरिका होइन, मैले भन्न खोजेको त्यो चाहिँ कति कति लोभिएर बोलेको, कति लेसेर बोलेको, कति मिठो बोलेको भन्छ नि।
चिप्ली होइन, उहाँको स्वभावै यस्तै हो क्या, उहाँ यस्तै हो नर्मल्ली सधैँभरि यत्तिकै हो उहाँ। उहाँ राति 12 बजे उठाए नि यस्तै हो, राति 2 बजे उठाए नि यस्तै हो, कहिल्यै रिसाउनुहुन्न, नानी भन्नुहुन्छ, माया गर्नुहुन्छ। उहाँ हँसिलो मुहारको भनौँ न।
आमा पनि यस्तै हुनुहुन्थ्यो, आमा स्वभाव बहिनीलाई गयो, दिदीलाई गयो,
मेरो आमा पनि यस्तै हुनुहुन्थ्यो। आमाको गुण चाहिँ दिदीमा गयो, मेरो गुण चाहिँ अलि छैन त्यस्तो।
बाउको स्वभाव, बाउ हो तपाईँको?
मेरो कसैको पनि स्वभाव छैन। म
छोराहरू हुनुहुन्थ्यो कि हुनुहुन्न दिदी तपाईँहरूको? दिदी दाजुभाइ?
एकजना दाइ
दाई एकजना हुनुहुन्छ, दाईको पनि छोरा एकजना छ।
घरमै हुनुहुन्छ, गाउँमै हुनुहुन्छ,
दाई भाउजू फ्यामिली राम्रोसँग रसुवा माझगाउँ, अहिले त उत्तर गया गाउँपालिका बन्यो, त्यहाँ आनन्दले बसिराख्नु भएको छ। अस्ति पनि बितेको हप्ता हामी दिदीबहिनी नै गएर एक हप्ता आफ्नो माइती घरमा आनन्दले बसेर आइयो।
ओके, भनेपछि माइत जानुभयो भने पनि एकदम रमाइलो हुन्छ होला।
रमाइलो। हामी सँगै गएको थियौँ। सम्भवतः म एक्लै जान सक्दिनँ, मेरो सानो बाबु छ। मैले चाहिँ जे काम परे नि उहाँको हेल्प लिन्छु, किनभने मलाई सहयोग चाहिन्छ अहिले। म एक्लै कुनै पनि केही पनि काम गर्न सम्भवै भएन अहिले, सानो बच्चा छ, त्यही भएर उहाँ र म चाहिँ सँगै गएको थियौँ हामी।
जस्तो दिदीलाई पनि एउटा कुरा सोध्छु, जस्तो अहिलेका परिस्थितिमा अझै पनि जति रूपमा हामी परिवर्तन भइराखेका छौँ, मानवीय स्वभावहरू परिवर्तन भए पनि त्यो संस्कारहरू परिवर्तन अझै हुन सकेको छैन। गाउँको परिवेशलाई हेर्नुभयो भने तपाईँ रसुवाकै अलिकति तल जानुभयो भने छुवाछुत प्रथा अझै पनि छ, विवाहको कुरा गर्ने हो भने दाइजो प्रथा अझै पनि छ, अनि अर्को बालविवाहकै कुरा गरौँ होइन, बालविवाहको कथा जोडिएको हुनाले बालविवाह पनि अझै पनि छ। 15 वर्ष कटिसकेपछि विवाह गर्नै पर्छ त्यो सन्तानले, 15-16 त पुग्नै भएन, 16 कट्यो कि यो के भन्ने उमेर गइसक्यो भन्ने त्यो प्रथा पुगिसक्यो।
अर्को घरमा जानेछ।
त्यो अवस्था चिर्न चाहिँ के गर्नुपर्छ, समाजले कस्ता कुराहरू अलिकति ध्यान दिँदा राम्रो होला?
पहिला त मलाई समाज भनेको एउटा तल्लो ग्रासरुट लेभल हो, स्थानीय लेभल हो। एउटा नीति कानुन बनाउने, जुन कानुनी रूपबाट कानुन बनाउने व्यक्ति समक्ष म यो कुरा आश राख्छु। कानुन जस्तो बन्यो त्यो समाजमा त्यस्तै खालका कुराहरू जान्छन्। यहाँ यसो गर्न हुँदैन, यहाँ छुवाछुत, जस्तो अहिले छुवाछुत पँधेरामा जाँदा गाग्री छुँदाखेरिमा उहाँलाई चाहिँ कारबाही भइहालेको छ, कसले त्यो गाग्री छोयो भनेर भन्छ नि, उहाँलाई चाहिँ सिधै कारबाही भइहालेको छ। र बालविवाहमा पनि अहिले कसो भइरहेछ भने अहिले चाहिँ जस्तो विवाहबारे 20 वर्ष पारी भन्ने जुन विभिन्न एनजिओ आइएनजिओहरूले प्रोग्रामहरू चलाइरहेछन्, त्यो प्रोग्रामले चाहिँ अहिले कस्तो भइरहेछ भने आमा र बच्चाको स्वास्थ्य, एउटा आमाको मातृत्व विकास भएपछि मात्रै विवाह गर्नुपर्ने रहेछ र यही जुन उजेलीको कथाले भनौँ या आज एनजिओ आइएनजिओ विभिन्न संस्थाले गर्दा चाहिँ बाल मृत्युदर चाहिँ कम भइरहेछ। र दाइजोपातको कुरामा चाहिँ अब यो शौखिन पारा होइन, मान्छेले के देखाउने भने भोलिबाट उहाँलाई चाहिँ एकदम दसौँ लाख ऋण लाएर चाहिँ एकदम पुरपुरामा हात लाएर बस्दिने, पल्लारे छोरा बिहा गर्दा 20 लाख लाएर 3टा खसी ढाल्यो अरे भनेर ओल्लारे पनि त्यही देखासेखी गर्ने, त्यो गर्ने होइन। विवाह विवाहमा सीमित एउटा भनौँ न साधारण नर्मल तरिकाले विवाह गरे पनि त विवाह भइहाल्छ। मलाई चाहिँ यस्तो कुरा लाग्छ, समाजमा यो तडक भडकले यो विकृतिहरू ल्याउँछ जस्तो मलाई लाग्छ। सबै कुरा सामान्य हुनुपर्छ जस्तो लाग्छ।
कति बुझ्नुहुँदो रहेछ दिदीजना है?
धेरै बुझ्नुहुन्छ उहाँ, त्यही भएर त मभन्दा 3 वर्ष जेठो हुनुहुन्छ।
होइन, कतिपय जेठो मान्छे झन् बुझ्नुहुन्न, थाहा छ तपाईँलाई?
बुझ्नुहुन्छ उहाँ, त्यही भएर आज म उहाँसँगै छु होइन। धेरै कुराहरू बुझ्नुहुन्छ उहाँले। उहाँले त्यति धेरै पढ्नु भएको छैन, तर सबै मान्छे पढेकाले मात्रै बुझ्छन् भन्ने होइन, होइन, त्यो व्यवहार हो आफ्नो आफ्नो होइन। उहाँ धेरै बुझ्नुहुन्छ।
अन्तिममा छौँ, कतिपय कुराहरू आए आउन पनि बाँकी होला, तैपनि यो एउटा श्रृङ्खलाबद्ध रूपमा तपाईँसँग लिएको कुराकानी हो। धेरै दर्शकले मन पराउनुहुन्छ स्वाभाविक रूपमा, मन पराइसकेपछि फेरि उजेलीको घरमा ढोका ढकढकाउन आउँछु, दर्शकले यो कुरा चाहिँ तैँले सोध्न छुट्याएछ है भनेर पक्कै पनि कमेन्टमा लेख्नुहुन्छ, त्यसपछि तपाईँहरूसँग आउँछौँ। अब अन्तिममा दिदीबहिनीले एउटा गीत गाउनु पर्यो, दुवैजनाले कुन गीत गाउनुहुन्छ? मैले यो तपाईँहरूको चाहिँ त्यो प्लेटफर्म भित्र पर्ने कुरा पनि होइन, तपाईँहरूको यो एउटा लगाव पनि होइन, तैपनि मैले जबरजस्ती गराएको छु, किनभने दर्शकहरूले एकहोरो कुराकानी गरिराखेको त्यो मन पराइरहेको हुन्न कि।
अब कुन गीत गाउने त भन नै उजेली?
तपाईँले गाउने खालको गाउनु न, म त्यसमा थोरै सहयोग गर्छु।
दिदी त दोहोरी गाउनुहुन्छ होला नि त,
दोहोरी गाए नि हुन्छ,
खासै त्यस्तो दोहोरी त गाउँदिनँ, अलिअलि हल्का। अब
संसारको पात गाइदिनुहोस्,
त्यो स्वर तान्न आउँदैन भने अर्को गाउनुहोस्।
दिदीलाई नि गाह्रो छ।
गाह्रो छ होइन कि यही गीत गाउने भन्ने चाहिँ मलाई अलि थाहा भएन
गाइहाल्नु छिटो।
ओके, गाइदिइहाल्नुहोस्, जे गाउँदा नि हुन्छ, तपाईँलाई जे आउँछ त्यही गाइदिनुहोस्, बहिनीले सकेको बेहोर्नु।
होइन। मलाई चाहिँ एउटा गीत थियो यो धेरै पहिला हामी स्कुल अवस्थामा चाहिँ मेरो अङ्कल अर्जुन प्रसाद अधिकारीले बनाउनु भएको थियो एउटा गीत, हामीलाई नचाउनुहुन्थ्यो बाल्यपनमा। म त्यही गीत गाइदिन्छु। फाटोमा झुल्यो धानको बाला बादल फाटेर, कति दिन बस्छौ बोकेर डोको जाम डाँडा काटेर, नि लै लै जाम डाँडा काटेर, जाम डाँडा काटेर, नि लै लै जाम डाँडा काटेर।
वाह, कति मिठो गीत। त्यो बेलाका शब्दहरू कति राम्रा राम्रा हुन्थे होइन, त्यो बेलाका भावहरू कति राम्रा हुन्थे। घाँस काट्न गयो भने त्यही घाँसै गीत गाउने, अनि मेलापात गइयो अझ मेलातिर गएपछि मेलाकै गीत गाउने होइन। त्यो समय ती परिवेशमा फेरि डुल्न मन छ कि छैन? कोदो रोप्ने, खेतमा गएर खेत रोप्ने, धान रोप्ने, त्यो परिवेशमा एकचोटि फेरि पुग्न पाए हुन्थ्यो भन्ने लाग्छ दिदीलाई?
मनभरि त्यही कुराले बास गरेको हुन्छ। अनि म रातभरि सपनामा हिजो ताते गर्दा लडेका गौडा, आँगन, पिँढी, खाटबाट लडेको यस्ता कुराहरू एकदम गुन्जनी गर्ने भएर रातभरि मलाई सपनामा त्यही मात्रै आइरहन्छ।
अहिले बुढाबुढी भए पनि त्यो कुराहरू चाहिँ छोड्दैन।
अब उमेर त यो त प्राकृतिक नियम हो, उमेर त समय त गइ नै हाल्दो रहेछ। तर म बुढी भइसकेँ, यस्ता कुराहरू गुनगुनाउनु ठिक छैन भनेर मेरो मनमा त्यस्तो पटक्कै आउँदैन। म भर्खरकी छु, म केही गर्न सक्छु भन्ने खालको हिम्मत मात्रै जुर्मुराइरहन्छ।
ओके, तपाईँलाई चाहिँ हुन्छ हुन्न त्यस्ता कुराहरू, जस्तो तपाईँले उजेली हुँदा खेलिएका कुराहरू फेरि मेरो जीवनमा त्यही घटना आइदिए हुन्थ्यो, त्यही रूपमा चाहिँ परिवारबाट चाहिँ हुन्छ नि खुल्लम खुल्ला हिँड्ने त्यो मौका पाइदिए हुन्थ्यो भन्ने हुन्छ?
हुन्छ, अवश्य पनि हुन्छ, किनभने त्यो गाउँ होइन, त्यसपछि त्यहाँका सबै साथी सङ्गीहरू, त्यसपछि त्यो ठाउँका त्यो पँधेराहरू होइन, ती ढुङ्गा माटाहरू कहिलेकाहीँ लाग्छ ती ढुङ्गा माटाहरूले मलाई नै बोलाइरहेछन् जस्तो त्यस्तो फिल हुन्छ। त्यही भएर कहिलेकाहीँ जान्छौँ, घरमा बस्छौँ, एक हप्ता बस्छौँ, 2 हप्ता बस्छौँ, सबैजनासँग बोल्छौँ, रमाउँछौँ, आउँछौँ। पक्कै पनि त्यस्तै अवस्था फेरि आइदिए हुन्थ्यो भनेर चाहिँ म एकदम धेरै धेरै सोध्छु।
ओके, अन्तिममा आम दर्शकले तपाईँहरूलाई हेरिराख्नु भएको छ, उजेलीजी अनि सँगै दिदी, केही भन्न बाँकी छ?
तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद, मलाई यति धेरै माया गरिदिनु भएको छ। तपाईँहरूको मायाले नै हो आज म यो समक्ष आइपुगेको छु। यस्तै गरी फ्युचरमा नि मलाई धेरै माया गरिदिनुहोस्। तपाईँहरूको सुझाव अनुसार म यही क्षेत्रमा चाहिँ फेरि आउन चाहन्छु होइन। त्यसपछि प्रतिक्रियाहरू दिँदै गर्नुहोला। सबैप्रति आभारी छु म।
Okay, thank you so much हजुरलाई पनि दिदी।
धन्यवाद। आम दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने तपाईहरूको मनमुटुमा बस्न आज हामी सफल भयौँ। यो माया तपाईहरूले हामीलाई आभार माया दिनुभएको छ र यो मायाको हामी एकदमै ऋणी छौँ, एकदमै ऋणी छौँ। आज पचासौँ लाख करोडौँ जनता पब्लिकहरूले चाहिँ यो हेरेर उजेली भनेर चाहिँ उजेली फिल्मलाई यति माथि भाइरल बनाइदिनु भएको छ कि आशा छ आउने बाँकी दिनहरूमा पनि यहाँहरूले हामीलाई योभन्दा अझ झनै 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 बढी माया दिनुहुन्छ भन्ने आशा राख्दै हस्, धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।